ढुकढुकी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एक विद्वान व्यक्तित्व डाक्टर स्वर्णिम वाग्लेज्यू आज हामी बीच आइसक्नु भएको छ। उहाँलाई सबैले तालीबाट स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र हाम्रा कार्य समितिका साथीहरू, हाम्रो सभापतिज्यू पवन शर्माज्यू र कार्यक्रम गर्नलाई सजिलो हुनेछ। हाम्रो यो कार्यक्रम मिडल्यान्ड बेलायतको मिडल्यान्डको लेस्टर भन्ने ठाउँमा भएको हुनाले र हामीले धेरै कामहरू गर्दा यहाँ कोअर्डिनेसन गर्नुपर्ने कार्यक्रम सृजनशील लेस्टर नेपाल युकेका अध्यक्ष नेपालमा हुनुहुन्छ अहिले हाल पुण्डरी प्रसाद अर्यालज्यू, उहाँले नेपालबाट पनि मलाई सन्देश पठाउनु भएको छ। हाम्रो ठाउँमा नेपालबाट आउनुभएका बौद्धिक व्यक्तित्व सांसद स्वर्णिम वाग्लेज्यूलाई स्वागत गर्न म सकिनँ, मेरो पारिवारिक कारणले म नेपालमा छु। तपाईँहरूले भरपुर रूपमा सहयोग गरिदिनु। घन्टी बज्यो, घन्टी बज्यो लेस्टरमा।
भनिरहँदा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने समयअनुसार मान्छेलाई परिवर्तन गर्न सकिएन भने हाम्रो यथास्थिति नै हुन्छ। यो हामीले बुझेका छौँ। 30औं वर्षदेखि हाम्रा ठुला सत्य पार्टीहरूले एउटा गणतन्त्रको योजना ल्याउनु भयो, उहाँलाई गणतन्त्रसँग पुर्याउनु भयो। अब पनि हामीले त्यही रूपमा हामी तिनै नेताहरूलाई 20 वर्ष मैले बुझ्दाखेरि शेरबहादुर गृहमन्त्री हुनुहुन्थ्यो, मलाई थाहा छ, कमल थापाहरू गृहमन्त्री हुनुहुन्थ्यो पहिलो आन्दोलनमा, त्यहाँनिर ढुङ्गा हानेका मान्छेहरू अहिले पनि प्रधानमन्त्री हुनलाई लाइनमा बसिराख्नु भएको छ। यसले गर्दाखेरि अलिकति हामीले फरक सोचाएर राखिएन भने अबको आउने दिनहरू पनि हाम्रो यस्तै रहनेछ। हामी त फस्यौँ फस्यौँ, बाध्यताले फस्यौँ, परिस्थितिले फस्यौँ, आवश्यकताले फस्यौँ, तर अब आउने जेनेरेसनले यो अवस्था नल्याओस् भन्नको लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अत्याचार, अन्याय र भ्रष्टाचारको विरुद्धको नयाँ आन्दोलन हाम्रो सभापतिज्यूले छेड्नु भएको छ, रवि लामिछाने सभापतिज्यूले। र अन्यायको विरुद्धमा हामी सधैँ लड्नुपर्छ, मलाई विश्वास छ। अब कति न्याय, नेपालको न्याय कति मरेको छ मरेको छैन त्यो त समयले देखाउला। सर्वोच्च अदालतले हामीलाई न्याय दिनेछ। हामीले यो भनिरहेका छैनौँ उहाँ निर्दोष हुनुहुन्छ र बाहिर आउनुहोस्, तर यो न्याय कुराहरू सबैलाई बाहिर बसेर लड्न पाउने अधिकार नेपाल संविधानले गरेको छ। यसैले बाहिर बसेर पनि उहाँको मुद्दा लड्न पाउनुहुनेछ र न्यायले सर्वोच्च अदालतले यसलाई दिनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी राख्दै फेरि पनि मैले लामो भन्दा पनि यहाँहरूको आज जसरी उपस्थित हुनुभएको छ यो तपाईँ हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, यसको लागि विशेष आभार पनि राख्दै फेरि पुनः मैले लेस्टरवासी आयोजक, यो लेस्टर भएको हुँदा मलाई अरूभन्दा अलिक फरक किन लाग्छ भने यत्रो समय दिएर यो ठाउँ लिएर हाम्रो महामन्त्रीले संयोजक गरेर लेस्टरले हामीलाई यो समय दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो अधिवेशन हामीले लेस्टरबाट प्रथम अधिवेशनबाट नयाँ कार्य समिति चुन्नको लागि तपाईँले अवसर दिनुभयो, यसको लागि विशेष गरेर लेस्टरलाई धन्यवाद पनि राख्न चाहन्छु। र विशेष गरेर अन्त्यमा मैले यहाँहरूलाई पुनः स्वागत गर्दै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूको बेलायत भ्रमण सफल र सुखद होस् भन्ने शुभकामना राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय घरती।
तपाईँले सबैलाई स्वागत गरिदिनु भयो।
अत हाम्रो एउटा मात्रै गुनासो के भने हामी नेपालबाट यहाँ आएका छौँ, हाम्रो आफ्नो देशको विकास समुन्नति हामी देख्न चाहन्छौँ। हामीले विभिन्न पार्टीहरूलाई हामीले प्रयास गऱ्यौँ, हेऱ्यौँ र अहिले वैकल्पिक रूपमा आएको यस पार्टीले पनि हामीले भनौँ न देशको लागि केही अझै राम्रो गरेर यसलाई चाहिँ एकदम स्ट्रङ रूपमा अगाडि लगेको देख्न चाहेका छौँ। हामीले पार्टीगत रूपमा भन्दा पनि हाम्रो देश समुन्नत भएको देख्न चाहन्छौँ, जुनसुकै पार्टीले होस्। अत राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो कुरालाई मनन गरेर हाम्रो उपसभापतिज्यू यहीँ पनि हुनुहुन्छ, उहाँले अहिले हामी सबैलाई भन्नु नै हुनेछ, यो कुरालाई मनन गरेर देशको काँचुली फेरेको हेर्न पाऊँ र हामी नेपालमा कतिपय व्यक्तित्वहरू नेपाल फर्किन पनि चाहिरहेका छौँ, गएर केही राम्रो देख्न पनि चाहिरहेका छौँ, त्यो सबै देख्न पाइयोस्, हामीलाई फर्किने वातावरण पनि हुन पायोस्।
र हाम्रो यहाँ बस्न चाहनेहरूको लागि पनि नागरिकताको व्यवस्थाहरू सबै कुराहरूमा चाहिँ हामीले राम्रो गरेको देख्न पाइयोस्।
र कसरी चाहिँ युकेमा रहेर युके बेस्ड नेपाली बिजनेस उहरूलाई र नेपालमा चाहिँ कसरी हामीले यसलाई चाहिँ नलेज ट्रान्सफर गर्न सकिन्छ ताकि नेपालको बिजनेसलाई पनि whatever we can do विदेशबाट चाहिँ गर्न सकिन्छ भन्ने एउटा उहाँले चाहिँ यो हेल्प डेस्क चाहिँ लिड गर्नुभएको छ।
तथा स्वागत गर्दछौँ। हामी हाल बेलायतमा रहेका नेपाली विद्यार्थीहरूले सामना गरिरहेका असङ्ख्य समस्याहरूलाई सम्बोधन र समाधान गर्न अथक प्रयास गरिरहेका छौँ। युकेको माटोमा पाइला टेक्ने बित्तिकै सुरु हुने विद्यार्थीहरूले भोग्नुपर्ने कठिनाइहरू र सङ्घर्ष धेरै छन्। हामीहरू उनीहरूलाई उपयुक्त आवास खोज्ने, ब्याङ्क खाता खोल्ने जस्ता जटिल कार्यलाई सहज बनाउने कोसिस गर्नेछौँ।
सबैको आशा र सहयोगको हामीले अपेक्षा राखेका छौँ। तपाईँलाई पर्सनल्ली चिन्न नसके पनि we will reach out to you and we hope we get your full support. Thank you very much so that we can help the country and help our Nepalese fraternity in the UK. Thank you.
काठमाडौँका एजेन्सीदेखि हामीले छानी छानी कलेज र विश्वविद्यालयमा भर्ना हुन पाइन्छ भनेर ठगी सुरु हुन्छ। त्यसपछि हामी बेलायत आउँछौँ। बेलायतमा फेरि रुम र काम भन्दै फेरि ठगी सुरु हुन्छ। युवाहरू काठमाडौँबाटै ठगी सुरु भइसकेको विषयलाई हामीले केही हदसम्म कम गर्नुपर्छ, किनभने आजका युवाहरू भोलि देश बनाउँछन्। जस्तो हाम्रो अहिले उपसभापति यहाँ आउनुभयो, पढ्नकै लागि आउनुभएको थियो, उहाँ आइसकेपछि उहाँ पनि फर्किनुभयो, राजनीति गर्न सुरु गर्नुभयो। हामी पनि त्यस्तै बौद्धिक क्षेत्रमा हामीले लिडिङ गर्न सक्नुपर्छ, युवाहरू लाग्नुपर्छ, देश बनाउनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले एउटा हेल्प डेस्क सुरु गर्नुपर्छ, हेल्प डेस्कबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। बेलायतको जुन एकद्वार प्रणाली छ, जहाँ चाहिँ जिसिएससी लगायतबाट चाहिँ राम्रो राम्रो नम्बर ल्याउने मान्छेहरू, जिपिए राम्रो ल्याउने मान्छेहरू जुन भनेको कलेजमा पढ्न नपाउने अवस्था यहाँ रहँदा रहँदै पनि अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ उनीहरूले 20-25 हजार डलरसम्म लिएर चाहिँ उनीहरूले लिएर आउँछन् र कसरी काम दिन्छन्, कसरी काम लिन्छौँ हामीले, कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने तमाम कुराहरू छन्। त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ हामीले? हामी एक त हामी गरिब मुलुकका मान्छेहरू हौँ, तपाईँ हामी सबै हाम्रो देश गरिब हो भनेर हामीलाई केही व्यक्तिहरूले हेप्छन् भने अरू व्यक्तिहरूले नेपाली विद्यार्थीहरू जसरी पनि तिर्नुपर्छ नत्र हामी भिजा विथड्र गरिदिन्छौँ भन्छन्। यस्ता कुरालाई हामी एजेन्सीको काम होइन, हामी रिफरेन्सको काम गर्छौँ, हामी सहयोग गर्छौँ भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।
मेरो नाम चाहिँ रमेश बेलवासे, दाइले भनिसक्नु भएको छ। र खास गरी म 1-1.5 वर्ष अगाडि नेपालबाट आएको हो र अहिले चाहिँ बिजनेस एनालिस्टको रूपमा काम गरिरहेको छु। नेपालमा इन्भेस्टमेन्ट रिलेटेड काम गरेको छु र म हजुरहरूलाई भन्न चाहन्छु, नेपालमा धेरै अपर्च्युनिटी छ। यदि तपाईँहरू यहाँ बसेर चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने छोटो समयमा धेरै लाभ लिन सकिन्छ र इन्भेस्टमेन्ट गर्ने एरियाहरू थुप्रै छन्, जस्तै एग्रिकल्चरका कुराहरू भयो, एजुकेसनका कुराहरू भयो, सोलर इनर्जी, इभन अहिले नेपाल डेभलपिङ कन्ट्री भएको हुनाले इन्फ्रास्ट्रक्चर कुरामा पनि इन्भेस्टमेन्ट गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामी यो बिजनेस हेल्प डेस्कबाट तपाईँहरूसँग सहजीकरण गर्न एकदम तयार छौँ। तपाईँसँगै हातमालो गरेर अगाडि बढ्ने हो। र साथसाथै जुन चाहिँ नेपाली डायस्पोराका बिजनेसहरू छन् युकेमा, त्यसको लागि हामीले एक्सपर्टिज ट्रेनिङ यस्ता कुराहरूमा हामीले सहजीकरण गर्न सक्छौँ, जस्तै कन्सल्टिङका कुराहरू। त्यसको लागि हामीले एउटा पोलिसी बनाएर अगाडि बढ्नेछौँ र सबैजनालाई यसमा अटाउने प्रयास गर्नेछौँ। त्यसैले हामीसँगै मिलेर अगाडि बढ्न भन्न चाहन्छु। Thank you so much.
हामी बेलायतमा बसिरहेका छौँ। हाम्रा मुख्य मुद्दा के हुन्? हाम्रा ठुला मुद्दाहरू पनि छैनन्। हामी हाम्रो नागरिकता निरन्तरता चाहन्छौँ। हामी देशमा जन्म्यौँ, हामी मर्न कहाँ मरिन्छ थाहा हुँदैन, तर चाहिँ हामी नेपाली भएर बाँच्न चाहन्छौँ। हाम्रा युवाहरू जुन जोस जाँगर केही गरौँ भन्ने बेलामा हामी विदेशी सेनामा भर्ती हुन्छौँ र त्यहाँ रिटायर हुन्छौँ र हामी समान पेन्सन पनि पाउँदैनौँ, समान जेला पाउँदैनौँ, समान इज्जतको त कुरै नगरौँ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले के पहल गर्न सक्छ भोलि बिहान तपाईँहरू सत्तामा गएपछि? र अहिले माननीय उपसभापतिज्यू आइसकेपछि हाम्रा के के कार्यक्रम भए, लन्डनमा हामीले कोसँग कति कोअर्डिनेसन गऱ्यौँ, यो नागरिकता र गोर्खासको मुद्दामा के के भए र तपाईँहरूलाई स्वागत गरेर गरिदिनको लागि र हाम्रो सभापतिज्यूलाई, सभापति पवन शर्माज्यूलाई म धेरै समय नलिकन यी दुईटा मुद्दाको बारेमा तपाईँहरूसँग अहिले यो कोअर्डिनेसन के के भइरहेको छ र हाम्रा पाहुनाहरूलाई स्वागत गरिदिनको लागि म सविनय अनुरोध गर्छु।
किनभने जुन उत्साहपूर्ण उपस्थिति हजुरहरूले देखाइदिनु भएको छ उपस्थित भइदिएर देशमा अलिकति भए पनि सानो परिवर्तन होस् भन्ने सानो उदाहरण मात्र हो यो। हामी सबै भित्रैबाट देशलाई अति माया गर्छौँ, यो अति माया गर्ने जमात हो। जसरी तपाईँले माया गर्नुहुन्छ म पनि त्यसरी नै देशको माया गर्छु। विभिन्न पार्टीका साथीहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, रिगार्डलेस अफ एनी बिलिफ हामी यहाँ उपस्थित छौँ। यही नै हाम्रो उपलब्धि हो। हामी नेपाली हौँ। अहिले हामी एउटा पार्टीगत रूपको एउटा विभाग मात्र नभएर शुद्ध नेपाली भएर उपस्थित भएका छौँ। उपस्थित भइदिनु भएकोमा तपाईँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै स्वागत पनि गर्न चाहन्छु। यति मात्र भन्न चाहन्छु, हामी किन बेलायतमा बसेर राजनीति गर्नलाई भातृ सङ्गठन खडा गऱ्यौँ होला अथवा यो भातृ सङ्गठन हो कि होइन भन्ने विभिन्न प्रश्नहरू हुन्छन्। हामी भातृ सङ्गठन होइनौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा विभाग हो। नेपालमा भएको राष्ट्रिय पार्टी चौथो राष्ट्रिय दलको एउटा विभाग हो जुन विभिन्न देशहरूमा यो अवस्थित छ। यसको उद्देश्य हामी यहाँ बसेर राजनीति गर्ने मात्र उद्देश्य होइन। 20औं वर्षदेखि बेलायतको भूमिलाई हामीले कर्मभूमि बनाएर बसेका छौँ। त्यो कर्मभूमिमा बस्दाखेरि त्यो गोरेटोमा हिँड्दा हामीलाई खुट्टामा लागेका ती ठेसहरू अब आउने जेनेरेसनले त्यसलाई फेरि पनि हामीले जस्तै गरेर भोग्नु नपरोस्, हामीले त्यसको सोल्युसन हाम्रो तर्फबाट सानो सानो परिवर्तन गर्न पाइयोस् भनेर हामी आज यसरी सबै साथीहरूलाई भेला गराएर उपस्थित भएका छौँ। तपाईँहरूका समस्या, भविष्यमा विद्यार्थी भएर आउने समस्या, काम गर्न आउने समस्या अथवा भविष्यमा तपाईँ बिजनेससँग पनि एफिलिएटेड भएर हामीसँग जोडिन सक्ने वातावरण बनाउनको लागि health desk, business desk, student desk गरेर यी सबै डेस्कहरूको माध्यमबाट हामी तपाईँहरूसँग जोडिनको लागि काम गर्नको लागि आएका छौँ। अघि महामन्त्रीले भनिसक्नुभयो, ठुला ठुला कुरा गर्नलाई हामी आएका होइनौँ। साना साना परिवर्तन, if we can do it, we can do it. हामीले नै गर्ने यो परिवर्तन देशमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले 35औं वर्षसम्म भएका पार्टीबाट भएन। तपाईँहरू पार्टी बदलेर होइन, एउटा मात्रै मत बदलेर अन्तिम चोटि हामीले एकचोटि 84मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरौँ, एउटा भोट दिउँ, पार्टी परिवर्तन गर्नु पर्दैन। तपाईँ जुन पार्टीमा हुनुहुन्छ ससम्मान त्यही पार्टीमा बस्नुहोस्, तर एउटा भोट दिनुहोस्। त्यो भोटले भएको परिवर्तनले त्यो सरकारमा गएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि परिवर्तन गरेन भने सबैभन्दा पहिले त्यो पार्टी छोड्ने पङ्क्तिमा आदरणीय उपसभापति म आफै र यहाँ भएका सबैले हामीले पार्टी छोड, हामी झोले होइनौँ, यो कुरा डिक्लेयर हामी यहीँबाट गर्छौँ, मञ्चबाटै उपसभापतिको शब्दलाई पनि म सापट लिएर भन्छु, हामी झोले होइनौँ। र यो अन्तिम मत परिवर्तन हामीले गर्न सकेन भने देश भ्रष्टाचारको जालोमा जकडेर तपाईँ हाम्रो अन्तिम बसाइ बेलायतमा बसेका साथीभाइहरू हाम्रो यो अवकाश प्राप्त जिन्दगी बेलायतमै हुन्छ, हामी नेपाल जान सक्ने वातावरण हुन्न भन्ने चाहिँ यो अहिलेसम्म देखिएको अवस्था छ। त्यसैले कसैलाई अपमान नगरिकन सबैलाई सम्मान गरेर हामी यो ठाउँमा तपाईँहरूको अगाडि हामीले के गर्नुपर्छ सल्लाह दिनुहोला। हामी तपाईँले भनेको कुराहरूलाई मार्गनिर्देशक सिद्धान्त बनाएर हामीले काम गर्नेछौँ। बेलायती गोर्खा सैनिक, अवकाशप्राप्त सैनिक र कन्टेम्पोरेरी करेन्टली काम गरिरहेका सैनिकहरूको पक्षमा हामीले के गर्न सकिन्छ, सरकारले के बोल्न सक्छ भनेर त्यो मुद्दालाई प्रमुख मुद्दा बनाएका छौँ। नागरिकता हाम्रो प्रमुख मुद्दा हो नै, किनभने एकपटकको नेपाली सधैँको नेपाली, नागरिकताको निरन्तरता हुनुपर्छ भनेर सबैभन्दा अग्रगामी तरिकाले बोल्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो दबाब पनि हामीले सिर्जना गर्न आज हामीले सशक्त रूपमा काम गर्न खोजिरहेका छौँ र तपाईँहरूको सहयोगको जरुरत छ। त्यसैले सम्पूर्ण साथीहरू जो जो उपस्थित हुनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु अहिलेलाई। धन्यवाद।
हस्, राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुरूप त्यहाँ उल्लेखित अनुसूची 4 मा एउटा शपथको ढाँचा छ। त्यसै अनुसार म यहाँहरूलाई शपथ लिन आग्रह गर्दछु। म भनेपछि आफ्नो नाम भन्नुहोला, त्यसपछि दोहोऱ्याउनुहोला। म मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै प्रवास विभागको आफ्नो पद भन्नुहोला, सो पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई, पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। ल, सबैजनालाई बधाई छ।
नमस्ते गर्नुहोस्, यहाँबाट सबैलाई हात हल्लाइदिनुहोस्, घन्टी बजाइदिनुहोस्, एकपटक घन्टी बजाइदिनुहोस्, अलि जोडले बजाइदिनुहोस्। महिला दिदीबहिनीहरूले घन्टी बजाउनु भएको छ। ल हेर्नु, ल उहाँ चाहिँ सरी, हामी यसको लागि क्षमा चाहन्छौँ। Thank you very much Goma पौडेलज्यू, हजुर आफ्नो स्थान ग्रहण गरिदिनु होला। र अब।
मेरो हार्दिक नमस्कार छ। आज एकदम छिटो छरितो तरिका।